माथि उभिने ठाउँहरू छ, सतर्कता अप्नाउनु होला। लेबोरेटरी माथि धरान 8 र त्यहाँको मान्छेहरू सबैजना यहीँ बोलाउँ है, यहीँ गरौँ एकचोटि आज है। कस्तो छ माथि उभिने ठाउँहरू छ, ढुङ्गा छ, अटिन्छ। यहाँ एसेम्ब्ली गरौँ, यहाँ एसेम्ब्ली गरौँ ल। भित्र पस्दै गर्नु, श्रमदानमा आउने मान्छेहरू भित्र पस्दै गर्नु।
ल, आज पनि बिहानै यो श्रम संस्कृति पार्कमा श्रमदानको लागि श्रमदाताहरूको उपस्थिति साथै मेयर सर पनि आइसक्नु भएको छ। निकै धेरै यो श्रम संस्कृति पार्कलाई जोगाउनको लागि बृहत श्रमदान भइरहेको छ। ए धेरै नगरौँ न त्यस्तो त।
हो, यहाँ नाच्दै गरौँ। अरू आइसकेपछि हाम्रो
श्रमदाताहरूको उपस्थिति हामीले देखिसकेका छौँ। निकै धेरै सङ्ख्यामा आउनु भएको छ। विशेष यो श्रम संस्कृति पार्क यो भदौको पानीले निकै नै कटान गरेको कारणले पनि यहाँनिर प्रत्येक दिन र विशेष शनिबार चाहिँ बृहत रूपमा श्रमदान भइरहेको देख्न सक्नुहुनेछ। आज श्री ल्याबोरेटरी माध्यमिक विद्यालयका विद्यार्थीहरू पनि आउनु भएको छ। श्रमदान अब सुरु हुन लागिरहेको देख्न सक्नुहुनेछ तपाईँहरूले।
देखिरहनु भएको छ श्रमदाताहरूको उपस्थिति आउने क्रम जारी नै छ। ल, पावर ब्रिजमा पनि श्रमदाताहरू आउँदै हुनुहुन्छ निकै धेरै सङ्ख्यामा।
पछाडि त
यहाँ साथीहरू यतातिर भिड नगर्नु बाटोमा, साथीहरू यतातिर बस्यो प्लिज। अब छिटो ढिलो भइसक्यो, हामी ब्रिफ भएर हामी मुभ यतातिर बस्छ साथीहरू। भाइ तपाईँ यता आउनुहोस् प्लिज, बहिनीहरू यता बस्नु सबै। यता दाहिने बाटोमा झरेर भएको छिटो आइदिनुहोस्, माथि आइदिनुहोस् सबै, रोज गार्डनको माथि आउनुहोस्। यहाँ चौतारीमा तपाईँ अलिक उता भित्र जानु, भाइहरू यता बाटोमा नआइदिनु, मेरो साथीहरू चेलीबेटीहरू उता गइदिनु तपाईँहरू अलिक
सेवारो सेवारो। ल,
यहाँ भिड भयो उतातिर।
आजको श्रमदान निकै बृहत रहनेछ। देखिरहनु भएको छ तपाईँहरूले श्रमदाताहरू को निकै बाक्लो उपस्थिति हामी देखिरहेछौँ। पारीबाट अझै आउने क्रम जारी नै छ।
यहाँको पेन ड्राइभ कसले राख्नु भएको छ साथीहरूले? पेन ड्राइभ कसले राख्यो यहाँबाट साउन्ड सिस्टमबाट?
यो SNS चौतारीभरि हामी श्रमदाताहरू देखिरहेछौँ। मितेरी पुल, सर्दो खोला, श्रमदानको लागि तयारी।
2 मिनट जति चुप लाग्नु होला, 2 मिनट जति कसैसँग केही नबोल्नु है, 2 मिनट जति मौन धारण गर्नु, 2 मिनट, मैले सिर्फ 2 मिनट मागेको छु,
के छ दाजै?
2 मिनट जति होइन, 2 मिनट जति चाहिँ कोहीसँग नबोलौँ।
आज कहाँदेखि आइपुग्यो हौ तपाईँहरू?
मतिर
ए, आज श्रमदान हो?
छुट्याइँदैन नि। आज श्रमदान।
हार्दिक नमस्कार र धन्यवाद दिन चाहन्छु र स्वागत गर्न चाहन्छु। आज 2081 साल भदौ महिनाको चाहिँ 22 गतेको सोमबार हामी फेरि पनि देश लागि काम गरौँ भनेर देशलाई सोचेर आएको छौँ। यहाँ कोही कसैको लागि आएको होइन, सिर्फ देशको लागि आएको हो। न तपाईँ हर्क साम्पाङको लागि आएको हो, न हर्क साम्पाङ तपाईँको लागि आएको हो। सिर्फ देशका लागि हामी श्रम गर्न आएका छौँ। यहाँहरू सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक सलाम, हृदयदेखि सम्मान गर्न चाहन्छु। हामी धरानमा श्रमदान गर्दै गर्दै थुप्रै थुप्रै कामहरू गर्दै अगाडि बढिरहेका छौँ। त्यसमा अहिलेसम्म थुप्रै मानिसहरूले श्रमदान गरिसक्नु भएको छ। कोही श्रमदान गरेर विदेश गइसक्नुभयो, कोही यहीँ हुनुहुन्छ है। सबै मानिसहरूले श्रमदान गर्नुपर्छ भन्ने हाम्रो आह्वान हो र त्यो मुताबिक चाहिँ नै हाम्रो श्रमदान अभियान चलिरहेको छ। यो जहाँ हामी उभिरहेका छौँ यो पनि हामीले श्रमदानबाटै बनाएको हो यो चौतारा होइन। यहाँ पहिला चाहिँ छाप्रा छुप्री है, फाटेको तिरपाल के के जातिहरू यस्तो थुप्रो थियो। त्यो छाप्रा छुप्रीलाई हामीले चाहिँ तल व्यवस्थापन गऱ्यौँ। पारी पनि त्यस्तै थियो है। जम्मा 11वटा सानसानो कटेराहरू, छाप्रा छुप्री पसलहरू थियो। त्यसलाई चाहिँ तल हामीले welcome trust बनाएर व्यवस्थापन गरेर पारी र वारी पार्कहरू बनाएका छौँ र यो सबै हामीले श्रमदानबाट गरेका छौँ। श्रमदान भन्ने बित्तिकै चाहिँ होइन, निस्वार्थ भावनाले देशका लागि गरिने कर्म है। यो श्रमदानमा विशेष गरी हामी शारीरिक काम गर्छौँ, पसिना बग्छ यहाँ, र त्यो श्रमदान अभियानले थुप्रै काम हामीले गरेका छौँ। यहाँ मैले परिचय दिइराख्नु पर्दैन होइन। यो सबै कुरा वरिपरि देखिने सबै श्रमदानले जोडिरहेको अवस्था छ। र श्रमदान गर्नका लागि आउनुहुने सम्पूर्ण श्रमदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। सबैजना, एकजनालाई म धन्यवाद दिएर होइन पुग्दैन, हुँदैन, सबैलाई श्रमदानमा आउनुहुने श्रमदाताहरूलाई धन्यवाद छ मेरो तर्फबाट। एउटा श्रमदानको तपाईँको चाहिँ नि अगुवाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी पारिपट्टिको रक गार्डनको प्रोटेक्सनको काम सुरुमा गर्छौँ। यो केही ढुङ्गाहरू खोलाबाटै उठाउँछौँ सुरुमा, केही ढुङ्गा यताबाट पनि तान्नुपर्ने हुन्छ होला, किनभने यही त्यो खोलाको मात्रै ढुङ्गाले पुग्दैन भन्ने लागेर हामीले ढुङ्गा यहाँ ल्याएको छौँ। विशेष गरी छोरा मान्छेहरू होइन, अलिकति बलियो बलियो टाइपको छोरा मान्छे, म जस्तो भन्नु मिल्दैन तर होइन, अरू चाहिँ विशेष खट्नुपर्छ, अरूले पनि गर्नुपर्छ, सकेको काम गर्ने हो होइन, सकेको काम गर्नै पर्छ। कोही मान्छे यहाँनिर हल्लिनु र सेल्फी खिच्नलाई आएको छैन है, यसो हल्लिने एकछिन मिनट देखा पर्ने अनि जाने होइन, काम गरेकै हुनुपर्छ। हामी इमान्दार बन्नुपर्छ है। आफ्नो शरीरले भ्याएछौँ। अब कोहीको शरीर होइन 25 केजीको 30 केजीको ढुङ्गा उचाल्ने हुन्छ, कोहीको चाहिँ 5 केजीको उचाल्ने हुन्छ, तर सबैको शरीर एउटै नभए पनि हाम्रो इच्छा एउटै छ, यो देश बनाउने जुनुन हाम्रो छातीभित्र छ। त्यसले गर्दाखेरि हामी सबैले सकेको श्रम गर्छौँ है। म यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु त्यो अर्थ। अब धेरै गफ गरिरहँ भने दिन जान्छ होइन, त्यसै पनि हामी ढिलो भइराखेका छौँ। 6:30 को समय दिएको, आउँदा आउँदै होइन यता त्यता समय बेला भयो, फेरि सायद मैले बोल्नै पर्यो, एकछिन नबोलिदिनु नचल्दिनु है, गर्दाखेरि ढिलो भएको। अब हामी श्रमतिर लाग्छौँ र यहाँ मैले विशेष गरी दुईटा संस्था जस्तो समूह जस्तो होइन ब्यानर सहित पनि आउनुभएको छ। एउटा चाहिँ स्कुल छ, कुन स्कुल हो त्यो कुन भन्नुभयो? ल्याबोरेटरी मावि धरान 8लाई हार्दिक स्वागत तथा धन्यवाद ज्ञापन गरौँ ताली बजाएर। र विद्यार्थीहरूलाई अवलोकन गराउनु होला होइन, विद्यार्थीहरूले बेसरी काम गर्नुपर्छ भन्ने छैन, बानी छैन है, त्यो छ। राम्रो सुन्नु है, भरे मिस्टेक हुन्छ फेरि, श्रेष्ठ पनि आउँदैछ। अब केटाकेटीलाई खोला ठुलो छ, खोलामा खेल्न दिनु हुँदैन। पक्कै पनि अभिभावक शिक्षकहरू गाइड गर्न आउनुभएको छ होइन, यहाँहरूले आफ्नो टिमलाई गाइड गर्नुपर्छ। फेरि त्यहाँबाट बगाएर तल साँगामा झारिदियो भने पनि हात खुट्टा भाँचिन सक्छ, अनि त्यो जोखिम नहोस्, त्यो खालको नहोस्, सतर्कता अप्नाउनु होला। ल्याबोरेटरी मावि धरान 8लाई हार्दिक स्वागत तथा धन्यवाद सम्मान गर्न चाहन्छु। नगरकोट समाज धरान 11बाट पनि श्रमदान कार्यक्रम बिहान के अरे ब्यानर सहित आउनुभएको छ, उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद र स्वागत छ हाम्रो श्रमदानमा। हाम्रो आगमन दिनभरि नै भइरहन्छ होइन, कोही खाना खाएर आउने, कोही के गरेर आउने भन्ने थुप्रो छ है। हाम्रो उल्लेख्य सहभागिता आज पनि रहनेछ। हामी यो बगलमा पारिपट्टिको रक गार्डनलाई पहिला जाली लगाएर संरक्षण गर्छौँ। यो सकेर हामी फेरि माथि निशाने ट्याङ्की पनि जान्छौँ। कामको लोभ क्या, कामको लोभ। मलाई केही कुराको लोभ लागेन जीवनमा, कामको लोभ चाहिँ साह्रै लाग्छ। सोमबार यस्तो दिन है, तपाईँहरूसँग काम गर्न पाउने दिन, रात परिजान्छ हौ, नपरोस् भन्छु परिजान्छ। कतिलाई चाहिँ फेरि कतिखेर रात पर्छ र घर जाउँ भन्ने हुँदो रहेछ। मलाई चाहिँ रातै नपरे हुन्थ्यो जस्तो लाग्छ। अब के गर्ने होइन, प्रकृति र समयलाई हामीले रोकेर राख्न सकिँदैन। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र धेरै कुराहरू गरिरहनु भन्दा पनि आज त्यस्तो खास ठुलो भिड पाखामा जानुपर्ने यस्तो सेफ्टी केही पनि छैन। हामी सबैसँग एउटा एउटा औजार रहनेछ, त्यो औजार खाली हुनु भएन होइन। र औजार चाहिँ हामीले चाहिँ खोलामा पानीमा खोलामा फाल्नु पनि भएन, त्यो औजार सबैले चलाउनु पर्छ, काम सकेको गर्नुपर्छ, तल पनि हामीले प्रयोग गर्नेछ। अब हामी एउटा हाम्रो गीत छ होइन, श्रमदानको राष्ट्रिय गीत भन्दा पनि हुन्छ, हाम्रो धरती हाम्रो आकाश भन्ने गीत गाउनेछौँ। त्यस पछाडि हामी हाम्रो श्रमतर्फ जानेछौँ। अगुवाई गर्ने साथीहरूले अगुवाई राम्रोसँग गरिदिनु होला, जो चाहिँ पुराना श्रमदाताहरू हुनुहुन्छ, होइन, भूमिकासहित श्रम गर्नुपर्छ।